नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8मा स्वागत छ। सरकार भन्छ चुनावी सुरक्षा बन्दोबस्त सबै भइसक्यो, तर प्रहरी चुनावी सुरक्षाका लागि 2800 पिस्तोल सेनासँग सापटी माग्छ। सरकारले सुरक्षाकर्मी परिचालनदेखि सेनालाई सडकमा उतार्छु त भनिरहेको छ, तर चुनावको रौनकतासँगै सुरक्षा चुनौती खड्किएको छ, जुन अपरिहार्य विषय हो। सरकारले चुनाव सम्पन्न गराउन सुरक्षा पहिलो प्राथमिकतामा राख्न आवश्यक छ। सुरक्षा कायम गर्न सकिन भने परिणामको निष्पक्षता कायम हुन सक्दैन, जुन चुनावले द्वन्द्वतर्फ मुलुकलाई लैजान सक्छ। लहर वा उत्तेजनामा नभई चुनावलाई उत्सवकै रूपमा मनाउने हो भने सुरक्षा प्रबन्ध उचित ढङ्गले गर्न आवश्यक छ। नागरिकले मतदान स्थलसम्म बिना सङ्कोच, बिना दबाव र प्रभाव जान सक्नु र पाउनुपर्छ। सुरक्षा निकायले हतियार नै सापटी माग्ने स्थिति सिर्जना हुनु दुःखद पक्ष हो। सुरक्षा निकाय सबल, सक्षम र योग्य बन्न सकेन भने समाज आक्रान्त बन्न सक्छ। समाज आक्रान्त बन्यो भने निष्पक्षताका प्रश्नहरू थप पेचिला बन्छन्। सम्मुखमै आएको चुनावलाई सफल पार्न नागरिक स्तरबाट पनि सचेतता अपनाउन आवश्यक छ। द्वन्द्व, विद्रोह र आवेगबाट धेरै नोक्सानी बेहोरिसकेको नेपाल अझै थप क्षति थाम्न सक्दैन। सचेततापूर्वक नागरिक पहरेदारी सहित सरकारले सुरक्षाको प्रबन्ध मिलाओस्। मुखले हुन्छ भन्ने सुरक्षाले वास्तविक नतिजा दिन सक्दैन। यसर्थ ससाना कमजोरी मेटाउँदै सुरक्षा निकायलाई सबल बनाउने काम गरियोस्। अब न्यूज 8 का हेडलाइन्स। फागुन 21बाट निर्वाचित हुने प्रतिनिधि सभाको पहिलो बैठक सिंहदरबारमै हुने। निर्माणाधीन 12 मध्ये 6 भवन उपलब्ध हुने संसद सचिवालयको भनाई। निर्माण तीव्र।
भवन उपलब्ध गराउँछु भनिसकेको सन्दर्भमा सचिवालयले थप अन्य वैकल्पिक व्यवस्थाको बारेमा सोचेको छैन।
गण्डकीका 18 निर्वाचन क्षेत्रमा उम्मेद्वार र दलहरूको रस्साकसी, बलियो जनाधार रहेको दावी गर्ने एमालेको परीक्षा सुरु। नयाँ र पुराना बीच नै भिडन्त हुने निश्चित। इरानमा रहेका नेपालीलाई यथाशीघ्र देश छोड्न नेपाल सरकारको अनुरोध। इरान जाने योजना स्थगित गर्न पनि आग्रह। युएईमा 267 नेपाली कैदीलाई आममाफी। दलको घोषणापत्रमै आर्थिक एजेन्डा समावेश गर्नुपर्नेमा निजी क्षेत्रको माग। उत्पादनमुखी अर्थतन्त्रमा जोड दिनुपर्नेमा दलहरूको जोड। घोषणापत्रको पर्खाइमा अर्थक्षेत्र। र माघ 27 देखि सुरु हुने 25औं संस्करणको आहार रारा गोल्ड कपमा उज्बेकिस्तान र भारतको सहित 12 टोली सहभागी हुने। अस्थायी फ्लडलाइटबाट सन्ध्याकालीन खेल सञ्चालन गरिने। हामी निरन्तर न्युजमा छौँ। आगामी फागुन 21 को निर्वाचनपछि गठन हुने प्रतिनिधि सभाको बैठक सिंहदरबार स्थित पुतली बगैँचामा निर्माणाधीन संसद भवनमै सञ्चालन हुने भएको छ। निर्वाचन पछिको संसद सञ्चालन गर्न सरकारले निर्माणाधीन संसद भवन उपलब्ध गराउने जानकारी गरिसकेको संसद सचिवालयका प्रवक्ता एवं सहसचिव एकराम गिरीले जानकारी दिएका छन्। निर्माणाधीन संसद भवनका 12वटा भवनमध्ये तत्कालका लागि 6वटा भवन उपलब्ध गराउने प्रवक्ता गिरीले जानकारी दिए। उनका अनुसार प्रतिनिधि सभा गठन भइसकेपछि राष्ट्रिय सभाको बैठक समेत सोही निर्माणाधीन संसद भवनबाटै सञ्चालन हुनेछ। प्रवक्ता गिरीले निर्माणाधीन संसद भवनको 90% भौतिक पूर्वाधार निर्माणको काम गरिसकेको भन्दै चैतसम्म बाँकी काम सम्पन्न गर्ने गरी सरकारसँग निरन्तर छलफल भइरहेको बताए।
खास गरी अझै पनि केही समय छ, झन्डै 90% जस्तो भौतिक पूर्वाधारको काम त्यहाँ सम्पन्न भइसकेको छ। यो बिचमा झन्डै एक महिना जस्तो अवधिमा बाँकी काम पनि सम्पन्न गरेर चैतको पहिलो हप्तासम्ममा सचिवालयले उपलब्ध गराउने भन्ने तरिकाबाट छलफल भएको छ। छलफल भइसके पछाडि र सरकारले भवन उपलब्ध गराउँछु भनिसकेको सन्दर्भमा सचिवालयले थप अन्य वैकल्पिक व्यवस्थाको बारेमा सोचेको छैन।
यसअघि संसद बैठक बस्दै आएको काठमाडौँको बानेश्वर स्थित अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र जेन्जी आन्दोलनको क्रममा आन्दोलनकारीहरूले आगजनी गरेर ध्वस्त बनाएका थिए। हाल राष्ट्रिय सभाको 19औं अधिवेशन सिंहदरबार स्थित कृषि समितिको हलबाट सञ्चालन भइरहेको छ। 11वटा जिल्ला रहेको गण्डकी प्रदेशमा प्रतिनिधि सभातर्फ प्रत्यक्षमा 18 निर्वाचन क्षेत्र छ।
2074 सालको निर्वाचनमा एमाले बहुमत क्षेत्रमा जित हासिल गरे पनि 2079को निर्वाचनमा प्रत्यक्षतर्फ कंग्रेसले बहुमत निर्वाचन क्षेत्रमा आफ्नो पक्षमा नतिजा निकालेको थियो। फागुन 21 गतेको चुनावी सरगर्मी बढ्दो क्रममा छ। रासोपा लगायतका नयाँ दलहरूको उदयका बीच आसन्न निर्वाचनमा के होला त? एक रिपोर्ट।
11वटा जिल्ला रहेको गण्डकी प्रदेशमा प्रतिनिधि सभा निर्वाचनका लागि प्रत्यक्षतर्फ 18वटा निर्वाचन क्षेत्र छ। 2079को निर्वाचनलाई हेर्ने हो भने प्रत्यक्षतर्फ 10 सिट जितेर नेपाली काङ्ग्रेस पहिलो भए तापनि समानुपातिक मतमा भने नेकपा एमालेको काङ्ग्रेसको भन्दा बढी देखिन्छ। समानुपातिक मतमा सबैभन्दा बढी ल्याएको एमाले प्रत्यक्षमा 5 सिट मात्र जित निकाल्दा तत्कालीन माओवादी केन्द्रले 2 र जनमोर्चाले 1 सिटमा जित निकालेका थिए। रासोपाले 2079को निर्वाचनमा जित निकाल्न नसके पनि तनहुँ 1बाट जितेका रामचन्द्र पौडेल राष्ट्रपति बनेपछि भएको उपनिर्वाचनमा डाक्टर स्वर्णिम वाग्लेले जितेपछि रासोपाले गण्डकीमा आफ्नो उपस्थिति सुरक्षित गरेको थियो। 2079को समानुपातिक तर्फको मत अनुसार गण्डकीमा 3,24,882 मत ल्याएर नेकपा एमाले पहिलो, 3,12,720 मत ल्याएर काङ्ग्रेस दोस्रो स्थानमा थियो। गण्डकीमा 1,77,025 मत ल्याएर रासोपा तेस्रो हुँदा तत्कालीन माओवादी केन्द्रले 1,08,467 मत मात्रै ल्याएर समानुपातिकतर्फ चौथो नम्बरको सूचीमा पुगेको थियो। माओवादीपछि 38,834 मत ल्याएर राप्रपा पाँचौँ हुँदा प्रत्यक्षतर्फ एक सिट जितेको राष्ट्रिय जनमोर्चाले समानुपातिकतर्फ 10,199 मत मात्रै ल्याएको थियो। एमालेबाट फुटेको माधव नेपाल नेतृत्वको तत्कालीन नेकपा एसले त 10,000 मत पनि ल्याउन सकेको थिएन। यही तथ्याङ्कलाई आधार मान्ने हो भने यो पटक गण्डकी प्रदेशको 11 जिल्लामध्ये गोर्खा, म्याग्दी र बागलुङमा काङ्ग्रेस, एमाले, रासोपा र नेपाली कम्युनिस्ट पार्टीबीच प्रतिस्पर्धा देखिन्छ भने बाँकी जिल्लामा काङ्ग्रेस, एमाले र रासोपा बीच नै मुख्य प्रतिस्पर्धा हुने प्रारम्भिक तथ्याङ्क देखिन्छ। 2079को प्रत्यक्ष र समानुपातिक तथ्याङ्क अनुसार 11 जिल्लाको अवस्था हेरौँ। गोर्खा 2 निर्वाचन क्षेत्र रहेको गोर्खामा गत निर्वाचनमा गोर्खा 1बाट काङ्ग्रेसका राजेन्द्र बजगाईले 33,428 मत ल्याउँदै जित निकालेका थिए। गोर्खा 2मा भने तत्कालीन माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले बाजी मारेका थिए। यो जिल्लामा समानुपातिक तर्फको तथ्याङ्क हेर्दा माओवादी 37,471 मत ल्याउँदै पहिलो स्थानमा छ भने 27,153 मतसहित काङ्ग्रेस दोस्रो, 18,078 मतसहित एमाले तेस्रो र 16,225 मतसहित रासोपा चौथो स्थानमा छ। अहिले यो जिल्लामा काङ्ग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टी र रासोपा बीच नै चर्को प्रतिस्पर्धा हुने देखिन्छ। मनाङ गत निर्वाचनमा मनाङमा काङ्ग्रेसका टेकबहादुर गुरुङले एमालेका पोल्देन छोपाङ गुरुङलाई 328 मतले जित निकालेका थिए। यहाँ अहिले एमाले, रासोपा र राप्रपाका तर्फबाट उम्मेद्वार रहेकाहरूले काङ्ग्रेसका उम्मेद्वार रहेका उनै टेक गुरुङलाई सघाइसकेका छन्। गत निर्वाचनको समानुपातिक तर्फको मत हेर्दा यहाँ काङ्ग्रेसले 2430, एमाले 2191, रासोपाको 146 र तत्कालीन माओवादी केन्द्रको 133 मत देखिन्छ। लमजुङ गत निर्वाचनमा लमजुङमा एमालेका उपाध्यक्ष पृथ्वी सुब्बा गुरुङले जित निकालेका थिए। उनले तत्कालीन गठबन्धनबाट उम्मेद्वार रहेका माओवादी केन्द्रका महासचिव देव गुरुङलाई 3194 मतान्तरमा जित निकालेका थिए। अहिले गठबन्धन छैन। गत निर्वाचनमा समानुपातिकतर्फ लमजुङमा एमाले सबैभन्दा बढी 31,178 मत ल्याएको थियो भने काङ्ग्रेसको 27,796 मत थियो। समानुपातिकतर्फ लमजुङमा पनि रासोपा तेस्रो स्थानमा छ। रासोपाले 8,217 मत ल्याउँदा तत्कालीन माओवादी केन्द्रको 6,483 मत मात्रै रहेको छ। यहाँ तत्कालीन नेकपा यसले जम्मा 582 मत मात्रै प्राप्त गरेको थियो। अहिलेको अवस्थामा यहाँ काङ्ग्रेस, एमाले र रासोपाका उम्मेद्वारहरू बीच नै मुख्य प्रतिस्पर्धा हुने देखिन्छ। कास्की कास्कीमा 3वटा निर्वाचन क्षेत्र छ। गत निर्वाचनमा गठबन्धनका बावजुद पनि एमाले यहाँ प्रतिनिधि सभामा 3वटै सिटमा क्लिन स्विप गरेको थियो। एमालेबाट 1मा मनबहादुर गुरुङ, 2मा विद्या भट्टराई र 3मा दामोदर पौडेल बैरागीले जित निकालेका थिए। समानुपातिकतर्फ कास्कीमा 54,329 मत ल्याउँदै एमाले पहिलो, 44,009 मतसहित रासोपा दोस्रो, 42,652 मतसहित काङ्ग्रेस तेस्रो र 11,475 मतसहित चौथो स्थानमा तत्कालीन माओवादी केन्द्रको मत आएको थियो। कास्कीमा तत्कालीन नेकपा यसको समानुपातिकतर्फ 2,877 मत मात्रै आएको थियो। यो तथ्याङ्कलाई आधार मान्दा कास्कीमा पनि काङ्ग्रेस, एमाले र रासोपा नै प्रमुख प्रतिस्पर्धी देखिएका छन्। तनहुँ 2079 सालमा भएको निर्वाचनमा गठबन्धनको भागभण्डमा पनि काङ्ग्रेसलाई नै दुवै सिट परेको थियो। तनहुँ 1बाट रामचन्द्र पौडेलले जित निकाल्दा 2मा काङ्ग्रेसकै शङ्कर भण्डारीले जित निकाले। पौडेल राष्ट्रपति भएपछि भएको उपनिर्वाचनमा भने रासोपाबाट उम्मेद्वार रहेका स्वर्णिम वाग्लेले भारी मतान्तरसहित विजयी बने। उपनिर्वाचनमा मात्रै रासोपाले गण्डकीबाट आफ्नो उपस्थिति जनायो। गत निर्वाचनको समानुपातिक तर्फको मत हेर्ने हो भने तनहुँमा 42,421 मतसहित काङ्ग्रेस पहिलो, 39,487 मतसहित एमाले दोस्रो र 22,902 मतसहित रासोपा तेस्रो र 12,573 मतसहित तत्कालीन माओवादी केन्द्र चौथो बनेका थिए। यहाँ तत्कालीन नेकपा यसले 1,394 मत मात्रै प्राप्त गरेको थियो। यो तथ्याङ्कलाई आधार मान्दा तनहुँमा पनि अहिले काङ्ग्रेस, एमाले र रासोपा नै मुख्य प्रतिस्पर्धी हुनेछन्। स्याङ्जा प्रतिनिधि सभातर्फ दुई निर्वाचन क्षेत्र रहेको स्याङ्जामा पनि गत निर्वाचनमा दुवै क्षेत्रबाट गठबन्धनबाट काङ्ग्रेसबाट उम्मेद्वार रहेका विजयी बनेका थिए। स्याङ्जा 1मा राजु थापा निर्वाचित हुँदा 2मा काङ्ग्रेस नेता धनराज गुरुङ निर्वाचित भएका थिए। यहाँको समानुपातिक मत हेर्दा 53,430 मतसहित काङ्ग्रेस पहिलो, 50,488 मतसहित एमाले दोस्रो, 22,226 मतसहित रासोपा तेस्रो र 4,909 मतसहित तत्कालीन माओवादी केन्द्र चौथो स्थानमा थिए। यहाँ तत्कालीन नेकपा यसको 862 मत मात्रै समानुपातिकतर्फ थियो। यो तथ्याङ्कलाई आधार मान्दा यहाँ पनि काङ्ग्रेस, एमाले र रासोपा नै मुख्य प्रतिस्पर्धी देखिएका छन्। नवलपरासी बर्दाघाट सुस्ता पूर्व। नवलपरासी बर्दाघाट सुस्ता पूर्वमा दुईवटा निर्वाचन क्षेत्र छ। यहाँ गत निर्वाचनमा गठबन्धनबाट काङ्ग्रेसका उम्मेद्वार शशाङ्क कोइराला र विष्णु कुमार कार्कीले निर्वाचनमा जित निकालेका थिए। समानुपातिक तर्फको मत हेर्दा यहाँ 51,244 मतसहित एमाले पहिलो स्थानमा थियो भने 49,066 मतसहित काङ्ग्रेस दोस्रो र 38,690 मतसहित रासोपा तेस्रो स्थानमा थियो। 9,127 मतका साथ राप्रपा चौथो हुँदा 7,124 मतसहित तत्कालीन माओवादी केन्द्र पाँचौं स्थानमा पुगेको थियो। यहाँ तत्कालीन नेकपा यसको जम्मा 1,401 मत मात्रै छ। यो तथ्याङ्कलाई हेर्दा यहाँ पनि यो पटक नेपाली काङ्ग्रेस, नेकपा एमाले र रासोपा बीच नै मुख्य प्रतिस्पर्धा हुने देखिएको छ। मुस्ताङ एक मात्रै निर्वाचन क्षेत्र रहेको मुस्ताङमा गत निर्वाचनमा नेपाली काङ्ग्रेसका योगेश गौचन थकालीले जित निकालेका थिए। यहाँ समानुपातिकतर्फ हेर्दा 3,404 मत ल्याउँदै एमाले पहिलो स्थानमा छ भने 2,486 मतसहित काङ्ग्रेस दोस्रो स्थानमा छ। तत्कालीन माओवादी केन्द्रले 989 मत ल्याउँदा रासोपाको 299 मत थियो। यहाँ तत्कालीन नेकपा यसको 55 मत थियो। यो तथ्याङ्कलाई आधार मान्दा यो पटक मुस्ताङमा काङ्ग्रेस र एमाले नै मुख्य प्रतिस्पर्धी देखिएका छन्। म्याग्दी एक मात्रै निर्वाचन क्षेत्र रहेको म्याग्दीमा गत निर्वाचनमा गठबन्धनका तर्फदेखि नेपाली काङ्ग्रेसका उम्मेद्वार खम्बीर गर्बुजा विजयी बनेका थिए। यहाँ अहिले भने काङ्ग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टी बाहेक स्वतन्त्रबाट उम्मेद्वार बनेका पूर्व शिक्षा मन्त्री महावीर पुन समेत उम्मेद्वार छन्। यसपटक म्याग्दीमा काङ्ग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टी र स्वतन्त्र उम्मेद्वार रहेका महावीर पुन बीच कडा प्रतिस्पर्धा हुने देखिएको छ। गत निर्वाचनको समानुपातिक तर्फको मतलाई हेर्ने हो भने एमालेको 18,273, काङ्ग्रेसको 13,693 र तत्कालीन नेकपा माओवादी केन्द्रको 9,070 मत रहेको छ। बागलुङ दुई निर्वाचन क्षेत्र रहेको बागलुङमा एकमा राष्ट्रिय जनमोर्चाका चित्रबहादुर केसी र दुईमा तत्कालीन माओवादी केन्द्रका देवेन्द्र पौडेलले जित निकालेका थिए। उनीहरू दुवै गत निर्वाचनमा गठबन्धनका तर्फबाट उम्मेद्वार रहेका थिए। यहाँ गत निर्वाचनको समानुपातिक तर्फको मतलाई हेर्दा काङ्ग्रेसले 32,776, एमाले 30,896, तत्कालीन माओवादी केन्द्रले 11,204 र रासोपाले 11,033 मत प्राप्त गरेका थिए। यो निर्वाचनमा यहाँ काङ्ग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टी र रासोपा बीच प्रतिस्पर्धा हुने देखिन्छ। पर्वत कुनै बेला नेपाली काङ्ग्रेसको गढ भनेर चिनिने पर्वत पछिल्लो समय नेकपा एमाले लाल किल्ला दावी गर्दै आएको जिल्ला हो। यहाँ गत निर्वाचनमा गठबन्धन हुँदा पनि एमालेका पदम गिरी विजयी भएका थिए। तर अहिले देशभर राजनीतिमा आइरहेको उथलपुथलले पर्वतमा समेत केही प्रभाव पार्न सक्ने देखिन्छ। पर्वतमा समानुपातिक तर्फको नतिजा हेर्दा एमालेको 25,314, काङ्ग्रेसको 18,817, रासोपाको 9,671 र तत्कालीन माओवादी केन्द्रको 7,036 मत मात्रै थियो। यहाँ नेकपा यसको जम्मा 861 मत मात्रै रहेको थियो। यो तथ्याङ्कलाई आधार मान्दा अहिले पर्वतमा काङ्ग्रेस, एमाले र रासोपा बीच नै मुख्य प्रतिस्पर्धा हुने देखिएको छ।
समग्रमा हेर्दा गण्डकीमा कुन पार्टीले कति स्थानमा जित निकाल्न सक्छन् भन्न सकिने स्थिति छैन। गण्डकीलाई एमाले आफ्नो जनाधार र बलियो सङ्गठन रहेको दावी गर्ने गरेको छ भने काङ्ग्रेसले पनि जनाधार आफ्नो पक्षमा रहेको दावी गरि नै रहेको छ। देशभर आक्रामक रूपमा अगाडि बढेको रासोपाले पनि गण्डकीमा आफ्नो सक्रियता बढाउँदै लगेको मात्रै छैन, आफ्नो प्रभाव कायमै रहेको दावी समेत गर्ने गरेको छ। त्यसैले गण्डकीमा यही नै नतिजा आउँछ भन्न सक्ने स्थिति नभए पनि यसपटक दलहरू एक्लै एक्लै चुनावी मैदानमा उत्रिएका कारण गण्डकीमा पनि यसपटक रोचक चुनावी भिडन्तका दृश्यहरू देख्न सकिनेछ।
सुदूरपश्चिमको राजधानी रहेको कैलाली निर्वाचन क्षेत्र नम्बर 5 चर्चाको क्षेत्रको रूपमा रहेको छ। 79को निर्वाचनमा एकीकृत समाजवादीबाट डोटीमा निर्वाचित प्रेमबहादुर आले उम्मेद्वार रहेका कारण यो क्षेत्र चर्चामा छ। आले नेकपाबाट उम्मेद्वार छन्। यतिबेला आलेको प्रतिस्पर्धामा मुख्य दुई ठूला दल कंग्रेस र एमालेका उम्मेद्वार नै मुख्य प्रतिस्पर्धी मानिएको छ। 15 जना उम्मेद्वार रहेको मैदानमा यो क्षेत्रमा तीन ठूला पार्टीका उम्मेद्वारबीच कडा प्रतिस्पर्धा हुने देखिन्छ। एक रिपोर्ट।
कैलाली 5मा कंग्रेसका नरनारायण शाह, नेकपा एमालेका यज्ञराज ढुङ्गाना उपाध्याय, नेपाली कम्युनिस्ट पार्टीका प्रेमबहादुर आले चुनावी प्रतिस्पर्धामा छन्। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका आनन्द बहादुर चन्द, राष्ट्रिय प्रजातन्त्र पार्टीका रोशन शाही, नेकपा माओवादीका बबरजङ बहादुर सिंह, उज्यालो नेपाल पार्टीका चन्द्र साउद चुनावी मैदानमा छन्। यस्तै नागरिक उन्मुक्ति पार्टीका जगन्नाथ चौधरी, नेपाल मजदुर किसान पार्टीका तृष्णा पुन मगर, आम जनता पार्टीका देवसिंह विष्ट, जनमत पार्टीका धनबहादुर चौधरी तथा प्यारेलाल राणा र ईश्वरी विष्टले स्वतन्त्र उम्मेदवारी दिएका छन्। चुनावी प्रतिस्पर्धामा रहेका प्रमुख तीन दलकै उम्मेद्वारहरूले घर दैलो अभियान सुरु गरिसकेका छन्। जनताको हित तथा यस क्षेत्रमा दिगो विकास प्राथमिकता रहेको बताउँदै आएका तिनैजना उम्मेद्वारहरूले जित्ने दावी गरिरहेका छन्।
मतदाताहरूका धेरै ठुला अपेक्षा पनि छैनन्। मतदाताहरूले भ्रष्टाचार नियन्त्रणको कुरालाई विशेष प्राथमिकतामा राखेको मैले पाएको छु। पूर्वाधार विकासका कुराहरू, आधारभूत जनताका समस्याहरू, शिक्षाका समस्या, स्वास्थ्यका समस्या, खानेपानीका समस्या र खास गरी सेती प्रादेशिक अस्पताललाई सुधार गर्ने कुराहरू यसतर्फ मेरो ध्यान केन्द्रित हुनेछ र धनगढीका निजी अस्पतालभन्दा सेती प्रादेशिक अस्पताललाई सुविधा सम्पन्न, समयमै गुणस्तरीय सेवा दिने गरी मैले पहिलो प्राथमिकतामा मैले जितेँ भने पहिलो काम म त्यो गर्ने।
सेकेन्ड, थर्ड, फोर्थ को हुने त्यो उहाँहरूले सल्लाह गर्न पर्यो। मेरो प्रतिस्पर्धी कोही पनि छैन। प्रमुख प्राथमिकता भनेको मेडिकल कलेज, गेटा मेडिकल कलेजलाई अहिले जम्मा 50 बेडको मात्रै स्वीकृति छ। त्यसलाई कम्तीमा चाहिँ 300को हुँदै 500 बेडसम्म गऱ्यो भने हामी एमबिबिएसको पढाइ सुरु गर्न सक्छौँ। फाप्ला क्रिकेट रङ्गशाला, अर्को तपाईँको चाहिने सेती प्रादेशिक हस्पिटल, त्यसको स्तर उन्नति गरेर त्यसलाई अगाडि बढाउने। चौथो तपाईँको अघि पनि मैले भने धनगढी विमानस्थललाई क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल बनाउने।
शिक्षा, स्वास्थ्य, विकास निर्माणका कुराहरू यी पुराना एजेन्डाहरू भए। अहिले नयाँ किसिमका एजेन्डाहरू आएका छन्, जस्तो युवाहरूको सम्बन्धमा छन्, त्यसमा बेरोजगारी र रोजगारीका कुराहरू छन्, महिलाहरूको सम्बन्धमा थुप्रै कुराहरू छन्, होइन, त्यसै गरी वृद्ध वृद्धाहरूको समस्याहरूको बारेमा कुराहरू छन्। यी कुराहरूलाई समेटिकन एउटा नयाँ खाले एजेन्डाहरू यसपटक ल्याएको छ।
नयाँ उम्मेद्वारको चुनौती। एक मात्र उपमहानगरपालिका रहेको यो क्षेत्रमा प्रमुख तीन दलका उम्मेद्वारहरूबीच नै प्रतिस्पर्धा हुने दावी गरिए पनि उनीहरूका लागि नयाँ दलका उम्मेद्वार चुनौतीका रूपमा खडा भएका छन्। यो क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीबाट डाक्टर आनन्द बहादुर चन्द चुनावी प्रतिस्पर्धामा छन्। उनले पनि चुनावी प्रचार स्वरूप घर दैलो कार्यक्रम गरिरहेका छन्। खास गरी पुराना दलका उम्मेद्वारहरूको आलोचना गरेर नै नयाँ उम्मेद्वारहरूले मतदाताहरू फकाइरहेका छन्। पार्टीको चुनावी घोषणापत्र आइ नसके पनि उम्मेद्वारहरू आआफ्नो एजेन्डा बोकेर घर दैलो गरिरहेका छन्।
तपाईँहरूको आशा, हाम्रो नेपाली सबै दाजुभाइहरूको आशा विश्वासलाई हृदयङ्गम गरी देशको परिवर्तनको गाडीमा, यो डुङ्गामा सवार हुँदै सारथी बन्नेछु, साक्षी बन्नेछु र तपाईँहरूको सबैको साथ समर्थन हुनेछ भन्ने आशा गरेको छु।
2074 सालको निर्वाचनमा आर्जु राणा देउवा यही क्षेत्रमा एमालेका नारदमुनि राणासँग झन्डै 5000 मतान्तरले पराजित भएकी थिइन्। तर 79को निर्वाचनमा भने आर्जुको सट्टामा कंग्रेसका दिल्लीराज पन्त प्रतिस्पर्धामा थिए। 74को चुनावमा विजयी भएका एमालेका नारद मुनिलाई दिल्लीराजले झिनो मतान्तरले हराएका थिए। तर स्थानीय तहको निर्वाचनमा स्वतन्त्र उम्मेद्वार गोपी हमालले जितेको कारण पनि यो क्षेत्रमा नयाँ दल तथा स्वतन्त्र उम्मेद्वारको पनि उत्तिकै चर्चा छ। तर कसले बाजी मार्छ भन्ने कुरा फागुन 21 गतेको नतिजा पर्खिनुपर्नेछ।
न्यूज 24 टेलिभिजनका लागि कोइलालीबाट क्यामेरामा रवि भुलका साथ टिभी जर्नलिस्ट निराजन परियारको रिपोर्ट।
आसन्न चुनावको लहर देशैभर छाइरहँदा दैलेखमा पनि चुनावी ताप उच्च बनेको छ। उम्मेद्वारहरूले चुनावी प्रचार प्रसारलाई तीव्र पारेका छन्। एमाले र कंग्रेसको गढ मानिने दैलेखमा दुई निर्वाचन क्षेत्र छन्। पछिल्लो चुनावमा दैलेख 1बाट नेकपा एसका अमरबहादुर थापाले बाजी मार्दा दैलेख 2मा कंग्रेसका दिगपाल कुमार शाहीले बाजी मारेका थिए। यसपटक रासोपाले परम्परागत दललाई टक्कर दिने विश्लेषण भइरहेको छ। उसो त नेमकिपाको जनमतले पनि दैलेखको निर्वाचन रोचक बन्ने गरेको छ। एक रिपोर्ट।
प्राकृतिक ग्यास र धार्मिक रूपमा परिचित दैलेखमा चुनावी सरगर्मी बढेको छ। परम्परागत राजनैतिक दलका उम्मेद्वारदेखि नयाँ भनिएका दलहरूले फागुन 21लाई केन्द्रमा राखेर मैदानमा होमिएका छन्। चुनावी घरदैलोदेखि प्रचार प्रसारमा सक्रिय बनेका दैलेखका उम्मेद्वारलाई जनमत बटुल्न भ्याइ नभ्याइ छ। दुई निर्वाचन क्षेत्र रहेको दैलेखको क्षेत्र नम्बर 1मा 10 जनाको उम्मेदवारी पर्दा 2 नम्बर क्षेत्रमा 11 जनाको उम्मेदवारी परेको छ। दैलेख 1का उम्मेद्वार एमालेबाट रविन्द्र राज शर्मा, नेपाली काङ्ग्रेसबाट वासना थापा, नेपाली कम्युनिस्ट पार्टीबाट अमरबहादुर थापा, रासोपाबाट नन्दकिशोर बस्नेत, राप्रपाबाट रणबहादुर सिंह, नेमकिपाबाट जगतबहादुर ओली, राष्ट्रिय जनमोर्चाबाट नरबहादुर सिंह, नेकपा माओवादीबाट रामलाल विश्वकर्मा, आजपाबाट मेनका श्रेष्ठ र लोकबहादुर बोगटी स्वतन्त्र। दैलेख 2का उम्मेद्वार एमालेबाट लक्ष्मी प्रसाद पोखरेल, काङ्ग्रेसबाट दिगपाल कुमार साई, नेपाली कम्युनिस्ट पार्टीबाट योगेन्द्र बहादुर साई, रासोपाबाट बखत बहादुर साई, राप्रपाबाट बबिता कुमारी साई, नेमकिपाबाट बखत बहादुर थापा, राष्ट्रिय जनमोर्चाबाट कमल बहादुर बरै मगर, नेकपा माओवादीबाट कमल सिंह, आजपाबाट तीर्था कुमारी वंशी मगर विक, स्वतन्त्रबाट लालबहादुर कठाइत र हिमबहादुर साई चुनावी मैदानमा छन्। दैलेखका लागि प्राकृतिक ग्यासको उत्खनन, धार्मिक र पर्यटकीय गन्तव्यको खोजी र त्यसका लागि प्राविधिक र कानुनी आधारको अपेक्षा त्यहाँका नागरिकले गरेका छन्। एमाले र काङ्ग्रेसको किल्ला मानिने दैलेखमा यसपटक नयाँले कतिको चुनौती देलान् चासो बढेको छ। 1,61,204 मतदाता रहेको दैलेखमा महिला 80,105 र पुरुष 81,099 मतदाता रहेका छन्। यहाँ 139 मतदान स्थल रहँदा 208 मतदान केन्द्र रहेका छन्। 2079मा प्रत्यक्षतर्फको चुनावी परिणाम। दैलेख 1मा 2079को चुनावमा तत्कालीन नेकपा एसका अमरबहादुर थापाले 18,297 मतका साथ बाजी मारेका थिए। दोस्रो भएका एमालेका रविन्द्र राज शर्माले 17,445 मत पाउँदा राप्रपाकी कुन्ती कुमारी शाहीले 4,612 र नेमकिपाका प्रकाश गुरुङले 698 मत पाएका थिए। दैलेख 2मा काङ्ग्रेसका दिगपाल कुमार शाही 20,183 मतका साथ विजयी भएका थिए। दोस्रो भएका एमालेका लक्ष्मी प्रसाद पोखरेलले 20,016 मत पाउँदा नेमकिपाका केशेन्द्र प्रकाश कार्की 3,038 र राप्रपाका बखत बहादुर भण्डारीले 713 मत पाएका थिए। दैलेख 1को समानुपातिक मत। 2079को प्रतिनिधि सभा चुनावमा नेकपा एमाले दैलेख 1बाट सर्वाधिक 16,313 मत पाएको थियो। दोस्रोमा रहेको नेपाली काङ्ग्रेसले 15,837 मत पाउँदा तत्कालीन नेकपा एसले 3,166, तत्कालीन माओवादीले 2,645 मत, राप्रपाले 1,854, रासोपाले 887 र नेमकिपाले 644 मत पाएका थिए। दैलेख 2को समानुपातिक मत। 2079को प्रतिनिधि सभा चुनावमा नेकपा एमाले दैलेख 2बाट सर्वाधिक 17,317 मत पाएको थियो। दोस्रोमा रहेको नेपाली काङ्ग्रेसले 15,504 मत पाउँदा तत्कालीन माओवादीले 6,353 मत पाएको थियो। तत्कालीन नेकपा एसले 1,075, रासोपाले 905 र राप्रपाले 118 मत पाएको थियो। अघिल्ला निर्वाचनको नतिजा कस्तो? 2048देखि 79सम्मको चुनावी नतिजा हेर्दा दैलेख 1मा एमाले 3 पटक, काङ्ग्रेसले 2 पटक र तत्कालीन नेकपा एसले 1 पटक बाजी मारेका छन्। 2048मा नेपाली काङ्ग्रेसका गणेश बहादुर खड्का, 2056मा नेकपा एमालेका नरबहादुर हमाल, 2064मा नेपाली काङ्ग्रेसका गणेश बहादुर खड्का, 2070मा नेकपा एमालेका अमरबहादुर थापा, 2074मा नेकपा एमालेका रविन्द्र राज शर्मा, 2079मा तत्कालीन नेकपा एसका अमरबहादुर थापाले बाजी मारेका थिए। त्यसै गरी दैलेख 2मा काङ्ग्रेसले 3 पटक, एमाले 2 पटक र नेमकिपाले 1 पटक जित निकालेका छन्। 2048मा नेपाली काङ्ग्रेसका रङ्गबहादुर शाही, 2051मा नेमकिपाका विनोद कुमार शाह, 2056मा नेपाली काङ्ग्रेसका शिवराज जोशी, 2064मा नेकपा एमालेका राजबहादुर बुढा, 2070मा नेकपा एमालेका लक्ष्मीप्रसाद पोखरेल, 2074मा तत्कालीन नेकपाका राजबहादुर बुढा, 2079मा नेपाली काङ्ग्रेसका दिगपाल कुमार शाहीले बाजी मारेका थिए। दुवै निर्वाचन क्षेत्रको अघिल्लो नतिजाले भन्छ त्यहाँका मतदाताले काङ्ग्रेस एमालेलाई आलो पालो प्रतिनिधिका रूपमा अवसर दिएका छन्। यसपटक देशभर फैलिएको परिवर्तनको रापतापले दैलेखमा कतिको छुनेछ भन्ने कुराले नै त्यहाँको निर्वाचन परिणाममा प्रभाव पार्नेछ। अर्कोतर्फ कर्णाली प्रदेशका जिल्लाहरूमा सहरमा जस्तो आम नागरिकमा परिवर्तनको सन्देश पुग्न सकेको छैन। यस्तो अवस्थामा काङ्ग्रेस एमाले र नेकपाकै हातमा चुनावी नतिजा आउने विश्लेषण भइरहेका छन्। यद्यपि यसको निर्क्यौल भने फागुन 21 को चुनावको नतिजाले गर्नेछ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट विनोद विक्रम भण्डारी, काठमाडौँ।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। नेपाल सरकारले इरानमा बसोबास गरिरहेका वा रोजगारीमा रहेका नेपाली नागरिकलाई यथाशीघ्र देश छोड्न अनुरोध गरेको छ। परराष्ट्र मन्त्रालयले आइतबार ट्राभल एडभाइजरी जारी गर्दै जुनसुकै माध्यम प्रयोग गरेर यथाशीघ्र सुरक्षित रूपमा देश छोड्न आफ्ना नागरिकलाई अनुरोध गरेको हो। इरानमा विकसित हुँदै गएको सुरक्षा तथा राजनीतिक परिस्थितिलाई ध्यानमा राख्दै यस्तो सूचना जारी गरिएको हो। मन्त्रालयले अवस्था सामान्य नहुँदासम्म इरान जाने योजना स्थगित गर्न पनि भनेको छ। मन्त्रालयले इरानमा रहेका नेपालीलाई आपतकालीन अवस्थामा सहज रूपमा बाहिरिन सक्ने गरी राहदानी, परिचयपत्र लगायतका सबै यात्रा कागजात तयारी अवस्थामा राख्न आग्रह गरेको छ। मन्त्रालयले 2026 जनवरी 13 मा पनि इरान सम्बन्धी ट्राभल एडभाइजरी जारी गरेको स्मरण गराएको छ। समन्वय तथा आवश्यक सहयोगका लागि परराष्ट्र मन्त्रालय काठमाडौँ तथा कतारको दोहा स्थित नेपाली दूतावाससँग सम्पर्क गर्न पनि सकिने मन्त्रालयले जनाएको छ। यसैबीच संयुक्त अरब इमिरेट्स युएईको 54औं राष्ट्रिय दिवसको अवसरमा 267 जना नेपाली कैदीलाई आम माफी दिइएको छ। युएई सरकारको यस्तो निर्णयप्रति नेपाल सरकारले कृतज्ञता प्रदान गरेको छ। युएई सरकारले प्रदान गरेको आम माफीलाई नेपाल युएई बीच द्विपक्षीय सम्बन्धमा मित्रता, सद्भाव र मानवीय सहयोगको उदाहरणको रूपमा लिइएको परराष्ट्र मन्त्रालयले आइतबार जारी गरेको सूचनामा उल्लेख गरिएको छ। आम माफी पाएका नेपाली नागरिकका विरुद्ध अन्य कुनै कानुनी मुद्दा वा प्रतिबन्ध बाँकी नरहेको खण्डमा युएईको कानुन अनुसार आवश्यक प्रक्रिया पूरा गरेपछि स्वदेश फर्किन सक्ने जनाइएको छ। नेपालको संघीय संरचनाको महत्त्वपूर्ण अभ्यासको रूपमा रहेको बागमती प्रदेशसभा आफ्नो स्थापनाको 8औं वर्षमा प्रवेश गरेको छ। 2074 माघ 18 गते पहिलो अधिवेशन सुरु गरेको बागमती प्रदेशसभाले 8औं वार्षिक उत्सव आइतबार भव्यताका साथ मनायो। जेनजी प्रदर्शनपछि भग्नावशेष बनेको प्रदेशसभाको भौतिक अवस्था मात्र नभई विधायकी भूमिका समेत कमजोर देखिएको परिवेशमा स्थापना दिवस मनाइएको हो। एक रिपोर्ट।
बागमती प्रदेशसभाले आठौं वार्षिकोत्सव भव्यताको साथ मनाएको छ। जेनजी आन्दोलनपछि सुस्ताएको प्रदेशसभा परिसरमा पहिलो पटक कार्यक्रमको आयोजना भयो। जेनजी आन्दोलनको हस्तक्षेपले भौतिक रूपमा क्षतिग्रस्त भएको प्रदेशसभा विधायकी भूमिकामा पनि निरन्तर कमजोर देखिएको छ। स्थापनाको पहिलो कार्यकालमा तुलनात्मक रूपमा जिम्मेवार र जवाबदेही देखिएको प्रदेशसभा दोस्रो कार्यकालमा आइपुग्दा आफ्नो मुख्य भूमिकामा कमजोर देखिएको हो। सांसदहरूको ध्यान कानुन निर्माण भन्दा पनि विकास योजना र बजेट वितरणमा बढी केन्द्रित हुन थालेको देखिन्छ। ऐन निर्माणमा केन्द्रित हुनुपर्ने सदन सुस्ताउँदा अघिल्लो कार्यकालमा जसरी ऐन निर्माणले तीव्रता पाउन सकेको छैन।
अहिलेसम्म बनेका भनेर हामीले भन्नुपर्छ 82वटा भयो र यो अहिले पछिल्लो यो एक वर्षमा चाहिँ 7वटा विधेयकहरू पारित भए। त्यस कारणले गर्दा 89 त्यसरी पुगेको हो होइन। र अब विचाराधीन विधेयक सबै गर्दाखेरि 3वटा विधेयकहरू विचाराधीन छन् भनेर भन्नुभयो। समिति फिर्ता भएको विधेयक र अर्को एउटा पुरा विधेयक गरेर 3वटा विधेयकहरू चाहिँ बाँकी छन्। यही भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि प्रदेश सभाले राम्रो तरिकाले चाहिँ बिच्ने नपाइसकेको र विधेयकहरू पनि अलिकति कम भएको नबसेको कारणले गर्दाखेरि अब चाहिँ थोरै समस्या चाहिँ त्यो देखिएको छ। अब प्रदेश सभाको चाहिँ त प्रदेश सभा चलिसकेपछि त्यो समस्या पनि समाधान होला र विधेयक पारित गर्ने क्रम पनि बढ्ला भनेर चाहिँ अपेक्षा गर्न चाहन्छु।
पछिल्लो 6 महिनादेखि बागमती प्रदेशसभा बैठक नै बस्न सकेको छैन। प्रदेशसभा भवन भग्नावशेष अवस्थामा छ। कर्मचारीहरूले बचेका भवनहरूबाट जसोतसो कार्य सञ्चालन गर्दै आएका छन् भने प्रदेशसभा बैठक बस्नका लागि सभा हल तयार गरिएको छ। सरकारले सदन नडाकेपछि विपक्षी दलहरूले विधान अनुसार विशेष अधिवेशन बोलाउने चेतावनी नै दिएका थिए। तर सदन डाक्न र ऐन निर्माणमा सरकारले नै तदारुकता नदेखाएको प्रमुख प्रतिपक्षी दलको आरोप छ।
होइन, प्रदेश सभा नै नबसिसकेपछि, प्रदेश सभा राख्ने वातावरणै नबनाइसकेपछि ऐन त तपाईँको सांसदहरूले ल्याउने होइन नि, विधेयक त सरकारले ल्याउने हो। सरकारै त्यता छैन, विधेयक ल्याउनेतिरै छैन। प्रदेश सभामा तपाईँको चाहिँ सभामुखको चयनै गर्दैनन्, उहाँहरूले गर्ने अवस्थै छैन, गर्नु भएको छैन भनिसकेपछि अब यो त सबै सांसदहरूलाई भन्ने त कुरै भएन नि हो। त्यसैले कुन कुन ऐन हामीलाई आवश्यक हो भन्ने कुरा मन्त्रीहरूले थाहा पाउनु पर्यो आफ्नो मन्त्रालयमा बसेर। त्यसपछि त्यो अनुसारको ऐन तयार गरेर तपाईँको चाहिँ पार्लियामेन्टमा ल्याउने हो।
यता पहिलो कार्यकालको तुलनामा दोस्रो कार्यकालमा कानुन निर्माणको संख्या मात्र होइन, बैठकमा हुने छलफलको गुणस्तरमा पनि कमी आएको प्रदेशसभाकी उपसभामुख अप्सरा चापागाई बताउँछिन्। यद्यपि विधायकी भूमिकालाई प्रभावकारी बनाउनेतर्फ प्रदेशसभाले काम गरिरहेको बताउँदै आवश्यकताका आधारमा कानुन निर्माण भइरहेको उनको दावी छ।
बनिसकेको कानुन फेरि निर्माण गर्ने कुरा भएन। अहिले आवश्यक परेको खण्डमा कानुन निर्माण गर्ने थलो भएको हुनाले आवश्यक कानुनहरू निर्माण भइराखेका छन्। त्यो पहिलाकै स्पिडमा कानुन भनेको कुरा त आवश्यकताको आधारमा हुने कुरा भएको हुनाले जति आवश्यकता छ त्यो रूपमा कानुन निर्माण भएको छ। अब निकट भविष्यमै अब यो निर्वाचनको प्रक्रिया पनि छ, यो बिचमा भएन भने नि निर्वाचन पछाडि लगत्तै हाउस बस्छन्, विषयगत समितिमा भएका कानुनहरू पारित हुन्छन् होइन। अब केही कानुनहरू मैले अघि नै भने वनको वातावरणको कानुनहरू चाहिँ प्रदेश सभामा विधेयकको रूपमा आउने प्रक्रिया अनौपचारिक रूपले हामीलाई जानकारीमा आइसकेको छ, त्यो हिसाबले आफ्नो काम भइरहेको छ।
हालसम्म बागमती प्रदेशसभाबाट 90वटा विधेयक पारित भएका छन् भने 89वटा कानुन राजपत्रमा प्रकाशित भएका छन्। प्रदेशलाई पूर्ण रूपमा अधिकार सम्पन्न बनाउन 99वटा कानुनको पहिचान गरेको थियो। प्रदेशसभाले स्थापनाको 8औं वर्षमा प्रवेश गर्दा समेत आवश्यक कानुन निर्माण गर्न सकेको छैन। न्यूज 24 टेलिभिजनका लागि मकवानपुरबाट टिभी जर्नलिस्ट सुनिता विष्टको रिपोर्ट।
नेपालको शिक्षा प्रणालीका विषयमा विभिन्न टिक्का टिप्पणी भइरहने गरेका छन्। विभिन्न प्रकृतिका शिक्षक, विभिन्न प्रकृतिका विद्यालय तथा विद्यालयहरूले प्रदान गर्ने शिक्षामा समेत भिन्नता रहेको तर्क वितर्कका बीच डडेलधुरामा भने सरकारी विद्यालयको जग मानिने प्रारम्भिक बाल विकास केन्द्रदेखि नै शिक्षामा गुणस्तर सुधारको थालनी गरिएको छ। एक रिपोर्ट।
विद्यालय शिक्षाको जग मानिने प्रारम्भिक बाल विकास केन्द्रका शिक्षकहरूलाई शिक्षाको गुणस्तर सुधारका लागि डडेलधुरामा क्षमता विकास कार्यक्रम थालिएको छ। निजी विद्यालय सरह सरकारी विद्यालयको गुणस्तर कायम गर्न र सरकारी विद्यालयतर्फ विद्यार्थीको आकर्षण बढाउनका लागि कार्यक्रम प्रभावकारी हुने बताइएको छ। प्रारम्भिक बाल विकास केन्द्रका शिक्षकहरूलाई पठन पाठनका साथै शैक्षिक सामग्री निर्माण तथा प्रयोग सम्बन्धी व्यावहारिक ज्ञान तथा सिप प्रदान गरिएको सहभागीहरूले बताएका छन्।
यसमा चाहिँ योभन्दा पहिले त्यति जानेका थिएनौँ। सरला म्याडमले एकदम राम्रो प्रशिक्षक दिनुभएको छ। योभन्दा अगाडि पनि हामीले नगरपालिकामा सिकेका थियौँ। अब यो चार्टहरू बनाउने अनि राइम्सहरू अनि पढाउने तरिका, गणित, नेपाली, विज्ञान सबै पढ्ने तरिका पनि, पढाउने तरिका अनि होमवर्क दिने तरिका पनि फेरि आज यो तालिममा फेरि सिक्यौँ। सरला म्याडमले एकदम राम्रो गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद।
अझै पनि सिक्नेछौँ र विद्यार्थीहरूलाई सिकाउनेछौँ र बालबच्चाको भविष्यमा हामी एकदम तयार भएर लाग्नेछौँ भन्ने यो प्रशिक्षणबाट हामीलाई अनुभूति भएको छ। ल यसै गरी हामीले गाउँदेखि समाज, समाजदेखि केन्द्रसम्म हामीले परिवर्तन गर्नुपर्छ भन्ने यो तालिमबाट हामीले सिकेका छौँ।
पहिला त हामी अब क ख अनि यसरी यस्ता चार्टहरूद्वारा अनि के अरे यो गाउँघरका ढुङ्गामुढा अनि के अरे यो मकैको खोइलाद्वारा पढाउँथ्यौँ। अब यो तालिममा आएर मलाई धेरै अनुभव भयो। जस्तै फुलहरू यो काँडा मेटा काँडाबाट अनि यो रङ्गद्वाराबाट हामीले यसरी आजसम्म पढाएका थिएनौँ। यो मलाई धेरै खुसी लाग्यो। योभन्दा हामीलाई अझै पनि यो शिक्षाभन्दा हाम्रो पालिकामा भइदिए भए अरू साथीहरू पनि सहज गर्न पाउँथे, उहाँहरू पनि सिक्न पाउँथे, बोल्न पाउँथे, उहाँहरूको पनि अझै ऊ हुन्थ्यो कि उनीहरूको पनि अझै पढाउने क्षमता बढ्थ्यो।
कार्यक्रममा सहभागी शिक्षकहरूले तालिमले कक्षाकोठाको सिकाइ प्रभावकारी बनाउन सहयोग पुग्ने विश्वास व्यक्त गरेका छन्। तालिमले जिम्मेवारी बोध गराउनुका साथै दायित्वका विषयमा समेत जानकारी पाइएको एक सहभागीले बताए।
इसिडी भनेको बाल विकास कक्षामा जानै दिएको छैन कि मलाई 3 देखि माथि 7 कक्षासम्म पढाउनु भन्ने दबाब दिएको छ कि त्यहाँबाट। तर यहाँ त हामीले त तलैदेखि सुरु गर्नुपर्ने रहेछ भन्ने बुझियो।
कार्यक्रममा बालमैत्री शिक्षण सिकाइ विधि, स्थानीय स्रोत साधनको प्रयोग गरी शिक्षण सामग्री तयार गर्ने तरिका तथा बालबालिकाको सर्वाङ्गीण विकासमा खेल र सृजनात्मक गतिविधिको विषयमा जानकारी गराइएको छ।
र यो 5 दिने तालिममा मैले स्थानीय स्तरमा पाइने शैक्षिक सामग्रीहरू जो कि हामीले खेर फालेका कामै नलाग्ने सामानबाट पनि हामीले नानीहरूलाई खेल गीत र पढाउने विधि कसरी गराउने भनेर लागेका छौँ। र यो 5 दिनको तालिममा हामीले बच्चाहरूलाई होमवर्क दिने तरिका अनि अन्य शैक्षिक सामग्रीहरू जुटाएर कक्षामा जानु पर्यो, उहाँहरूले केही न केही सामान बनाएर लिएर जाँदा कक्षा छापामय बनोस् भनेर लागेको छु। यो चाहिँ अब आर्ट एन्ड क्राफ्टको चाहिँ बढी छ। आर्ट एन्ड क्राफ्ट यो शैक्षिक सामग्री निर्माण भनेर राख्नु भएको छ। यो शैक्षिक सामग्री निर्माण तथा प्रयोग चाहिँ 5 दिनसम्म भएर म्याडमहरू सक्षम भएर जानुहुन्छ भने।
भौतिक विकास मात्र नभई शिक्षाको गुणस्तर विकासका लागि समेत यस वर्ष कार्यक्रम सुरु गरिएको सामाजिक विकास कार्यालय डडेलधुराले जनाएको छ। प्रारम्भिक तहको शिक्षा मजबुत बनाउँदै दीर्घकालीन रूपमा शिक्षाको गुणस्तर सुधारमा टेवा पुग्ने विश्वास गरिएको छ।
प्रत्येक विद्यालय, प्रत्येक पालिकाबाट 4जना बाल विकासका शिक्षकहरूलाई बोलाएको छ र यस पालिका 7 पालिकाका 28वटा विद्यालयका बाल विकास शिक्षकहरू आएर यो शैक्षिक सामग्री निर्माण सम्बन्धी तालिमहरू गर्नुभएको छ।
कार्यक्रममा डडेलधुरा जिल्लाका 7वटै स्थानीय तहका 18 जना प्रारम्भिक बाल विकास केन्द्रका शिक्षकहरूको सहभागिता रहेको थियो। न्यूज 24 टेलिभिजनका लागि डडेलधुराबाट टिभी जर्नलिस्ट उत्तर विष्टको रिपोर्ट।
अब बिजनेस न्युज।
24 बिजनेसका साथमा गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
मुलुक निर्वाचनको संघारमा रहेका बेला अर्थतन्त्रको सबलीकरण, उत्पादनमुखी अर्थतन्त्रको विकास र चुनावी प्रतिबद्धता बारेका प्रश्नहरू मुख्य विषय बनिरहेका छन्। दलहरू घोषणापत्रको तयारीमा जुटिरहेका बेला उनीहरूले आर्थिक एजेन्डाबारे कस्ता रणनीति अख्तियार गर्दैछन्, यो आम चासोको विषय बन्न पुगेको छ। एक रिपोर्ट।
नेपालको अर्थतन्त्र आयातमुखी रेमिट्यान्स लगायतका विषयबाटै चलिरहेको छ। पर्याप्त उत्पादन नहुने मात्रै विषय नभई निर्यातको मात्रा समेत अत्यन्तै न्यून देखिन्छ। यस्तोमा अर्थतन्त्रको विकास कसरी गर्न सकिन्छ भन्नेमा दलहरूले अनेक धारणा व्यक्त गरिरहेका छन्, जसमा निजी क्षेत्रले दलहरूको घोषणापत्रमा आर्थिक एजेन्डा नपरेको गुनासो गरिरहेको छ।
यो राजनीतिक पार्टीहरूको चाहिँ प्रायोरिटीमा चाहिँ इकोनोमिक एजेन्डा चाहिँ परेन कि भन्ने चाहिँ वास्तवमा हामीहरूलाई, निजी क्षेत्रलाई र आम पब्लिकलाई पनि त्यो चाहिँ भएको छ कि भन्ने चाहिँ मलाई चाहिँ लाग्छ। यसको मतलब चाहिँ फेरि हामी चाहिँ केही पनि भएको छैनौँ, हामी कहाँ चाहिँ केही पनि भएको छैन भनेर पुरै निराश चाहिँ हुने चाहिँ अवस्था पनि एकदमै चाहिँ होइन।
उसो त व्यवसायीहरूले यस्ता गुनासो चर्को रूपमा गर्दै दलहरूले घोषणापत्रमै आर्थिक एजेन्डालाई समेट्नुपर्ने भनिरहेका छन्।
चुनावबाट आउने नेतृत्वले यसमा ध्यान पुऱ्याओस् र आर्थिक एजेन्डाको एउटा मुख्य पाटो यो होस् भन्ने हाम्रो भनाइ हो। पर्यटनको कुरा गर्दाखेरि हामीले हेर्नुपर्ने पर्यटन पर्यटक हो र पर्यटकलाई देशमा ल्याउन सक्ने हामी व्यवसायीहरूको हकहित हेर्नुपर्ने कुरा हो। तर हामीले के देख्छौँ भने देशको नीति कानुन सबैले एकदम कर्मचारी केन्द्रित छ। तपाईँ हेर्नुहोस्, कुनै पनि ऐन कुनै पनि कानुनमा यो गरेन भने यति सजाय, यति यसमा यो पेनल्टी, यो अब हुँदा हुँदा कैदको कुरा पनि आउँछ।
अब नेपाली जनता चाहिँ आवधिक निर्वाचनमा मात्रै विश्वास गर्दैन। 84को निर्वाचन 82मा हामी फेस गरिरहेको छौँ। भन्दा अब दलहरूले मुलुकलाई दिने निकास भनेको चाहिँ राजनीतिक एजेन्डामा मात्रै, यहाँहरूले जुन हिसाबले राजनीतिक एजेन्डालाई प्राथमिकतामा राखेर हिजो छलफलहरू चलाउनुहुन्थ्यो, मुलुकलाई लिड गर्नुहुन्थ्यो भने अब त्यसभन्दा पृथक आर्थिक एजेन्डालाई चाहिँ प्राथमिकता दिनुपर्छ।
दलहरूले अहिले राजनीति भन्दा पनि आर्थिक एजेन्डालाई ध्यान दिनुपर्नेमा नेताहरूले जोड दिइरहेका छन्। एमाले पनि आर्थिक एजेन्डामा काम गर्नुपर्नेमा ध्यान दिने दावी गरिरहेको छ।
जबसम्म लगानीकर्ताले यो राजनीतिक वातावरणबाट विश्वास ठान्छ कि ओ ल मैले लगानी गर्नु उचित छ, यो लगानी गरेँ भने मेरो प्रतिफल पनि आउँछ, मेरो पुँजीको सुरक्षा पनि हुन्छ भन्ने कुराको प्रत्याभूति दिने स्थिति बनाउँदैनौँ, त्यो बेलासम्म अरू सबै कुरा तपसिल हो। त्यसो हुँदा त्यो कामको चाहिँ के भइरहेको छ त अहिले? खास गरी भाद्र 23 र 24 पछि मुलुकमा मान्छेले सुरक्षित हिसाबले लगानी गर्न सक्छु भन्ने स्थिति बनेको छ।
एमाले जस्तै नेकपा नेपाली काङ्ग्रेस पनि आर्थिक एजेन्डामा बल पुग्ने गरी काम गर्नुपर्नेमा जोड दिइरहेका छन्।
हाम्रो सम्भावना बढीभन्दा बढी क्षेत्र भनेको कृषि क्षेत्र नै हो, कृषि क्षेत्रकै लगानी हो। तर अब कृषि क्षेत्र निरुत्साहित भइरहेको छ, बजार नपाएको कारणले गर्दाखेरि, खुला बजार अर्थतन्त्रको कारणले गर्दाखेरि कृषि क्षेत्रको उत्पादन विस्थापित भइरहेको छ। त्यसैले कृषि क्षेत्रका उत्पादनहरूको संरक्षण कसरी गर्ने अथवा बजारीकरण कसरी गर्ने र बजारको संरक्षण कसरी गर्ने भन्ने विषयमा ध्यान दिन जरुरी छ भन्ने लाग्छ।
हाम्रो सङ्घीयतामाथि टिप्पणी यस कारणले भएको हो कि यसले चालु खर्च बढायो, यसले धान्नै सक्दैन। मेकानिजम बढेको बढै छ, मान्छेहरू बढेका बढै छन्, प्रशासनिक क्षमता मान्छे मात्रै राखेर प्रशासनिक तहहरू मात्रै निर्माण गरेर बढ्ने हो भने योभन्दा कति बढाउने? तर प्रशासनिक तहको स्पेस जति फराकिलो बनाए पनि सुशासन प्राप्त हुन सकेन, सेवा सजिलो गरी उपलब्ध गराउने स्थिति बन्न सकेन।
विचार दृष्टिकोणले नै एजेन्डा बन्ने हो। विचारभन्दा बाहिर गएर जति बेला एजेन्डा बन्छ त्यति बेला त्यो कार्यान्वयनको अवस्थामा जाँदैन। त्यो अर्थमा पनि सबै मिलेर एउटै दृष्टिकोण ल्याऊ भन्नु चाहिँ त्यो विचारसँग न्याय नगर्नु हो जस्तो लाग्छ। त्यो अर्थमा पनि हामी एकदम प्र्याक्टिकल पोलिटिक्स हो, पोलिसीको एजेन्डासहित हामी जानुपर्छ, त्यो आफ्नो विचारमा उभिएका एजेन्डाहरू लिएर जानुपर्छ जस्तो लाग्छ।
मुलुकको अर्थतन्त्रका बारेमा उठेका प्रश्नको सवालमा अनेक विषय उठे पनि आसन्न चुनावको घोषणापत्रमा आर्थिक एजेन्डा पर्लान्, आर्थिक एजेन्डा कसरी समावेश गरिएलान्, यस्ता प्रश्नको जवाब भने घोषणापत्र सार्वजनिक भएपछि मात्रै प्रष्ट हुनेछ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। सहारा क्लब पोखराको आयोजनामा यही माघ 27देखि फागुन 9 गतेसम्म हुने 25औं संस्करणको आहार रारा पोखरा गोल्ड कप फुटबल प्रतियोगितामा 12 टोली सहभागी हुने भएका छन्। प्रतियोगितामा Manang Marsyangdi club, Nepal police club, Nepal APF club, Machhindra football club, church boys united, Jawalakhel youth club, planning boys united, Sahara club Pokhara तथा भारतको थन्डरबोल्ट नर्थ युनाइटेड, हङकङको गोर्खा इन्टरनेसनल फुटबल क्लब, उज्बेकिस्तानको आभा फुटबल क्लब र भारतको अर्को एक क्लब सहभागी हुने आयोजकले आइतबार पत्रकार सम्मेलन मार्फत जानकारी दिएको हो। प्रतियोगितामा यसपटक पुरस्कार राशि वृद्धि गरी विजेता टोलीलाई 14,01,000 रुपैयाँ र उपविजेतालाई 7,01,000 रुपैयाँ तोकिएको छ। यसअघि 24औं संस्करणमा विजेताले 12,01,000 र उपविजेताले 6,01,000 रुपैयाँ प्राप्त गरेका थिए। पोखरा महानगरपालिका संरक्षक रहने प्रतियोगितामा राष्ट्रिय खेलकुद परिषद, अखिल नेपाल फुटबल संघ, प्रदेश खेलकुद परिषद गण्डकी, एन्फा कास्की लगायतका निकायको सहयोग रहेको छ। पोखरा पर्यटन वर्ष 2025-26लाई प्रवर्धन गर्ने उद्देश्यले यसपटक अस्थायी फ्लडलाइट जडान गरी सन्ध्याकालीन खेलहरू सञ्चालन गरिने आयोजकले जनाएको छ। अब वेदर अपडेट। अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। फागुन 21बाट निर्वाचित हुने प्रतिनिधि सभाको पहिलो बैठक सिंहदरबारमै हुने। निर्माणाधीन 12 मध्ये 6 भवन उपलब्ध हुने संसद सचिवालयको भनाई।
भवन उपलब्ध गराउँछु भनिसकेको सन्दर्भमा सचिवालयले थप अन्य वैकल्पिक व्यवस्थाको बारेमा सोचेको छैन।
निर्माण तीव्र। गण्डकीका 18 निर्वाचन क्षेत्रमा उम्मेद्वार र दलहरूको रस्साकसी, बलियो जनाधार रहेको दावी गर्ने एमालेको परीक्षा सुरु। नयाँ र पुराना बीच नै भिडन्त हुने निश्चित।
इरानमा रहेका नेपालीलाई यथाशीघ्र देश छोड्न नेपाल सरकारको अनुरोध। इरान जाने योजना स्थगित गर्न पनि आग्रह। युएईमा 267 जना नेपाली कैदीलाई आममाफी। दलको घोषणापत्रमै आर्थिक एजेन्डा समावेश गर्नुपर्नेमा निजी क्षेत्रको माग। उत्पादनमुखी अर्थतन्त्रमा जोड दिनुपर्नेमा दलहरूको जोड। घोषणापत्रको पर्खाइमा अर्थक्षेत्र। र माघ 27 देखि सुरु हुने 25औं संस्करणको आहा रारा गोल्ड कपमा उज्बेकिस्तान र भारतको सहित 12 टोली सहभागी हुने। अस्थायी फ्लडलाइटबाट सन्ध्याकालीन खेल सञ्चालन गरिने। न्यूज 8 अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्यूज 24को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।